दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। के कार्की आयोगले भने जस्तै केपी शर्मा ओली र रमेश लेखकलाई 10 वर्ष जेल होला त? यस्तो छ अदालतको जिकिर। रमेश लेखकलाई बयानका लागि प्रहरी परिसर काठमाडौँमा लगियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान विस्तार तयारी। संसदको बैठक आह्वान गरेपछि सिंहदरबारमा सर्वदलीय बैठक, को को गए त बैठकमा, यसको पूरा जानकारी। प्रतिनिधि सभाका 18 वर्षपछि सिंहदरबारमा बिहिबारदेखि सुरु हुने संसद बैठकको यस्तो छ तयारी। टोडामा दुई मोटरसाइकल ठोकिँदा एकजनाको ज्यान गयो। तनहु जलविद्युत आयोजना प्रभावकारी, घरधुरी संरक्षण गरिँदै। कांग्रेसका पुराना नेता गतिछाडा बनेको चन्द्र भण्डारीको टिप्पणी। सुक्खा पहिरो खस्दा 3 घरमा क्षति। पोखरामा टाँस पार्टी गर्ने विदेशी सहित 38 जना पक्राउ। तिब्बतमा दुई हेलिकप्टर तयारी अवस्थामा राखिने गृहमन्त्रीको निर्देशन। चोरी पैठारी र तस्करी नगर्न सुरक्षाकर्मीलाई कडा चेतावनी। पूर्व मन्त्री दीपक खड्का र रेखा शर्माको रिट न्यायाधीश पौडेलको इजलासमा। एमाले संसदीय दलको नेतामा सुहाङको दावी। गोसाईकुण्डबाट फर्कँदा खोँचमा खसे सुरक्षाकर्मीले गरे उद्धार। एमाले संसदीय दलको नेतामा सुहाङ नेङमाङको दावी। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि सञ्चालन भयो लुम्बिनीको विद्युतीय बस। उपाध्यक्ष थापाको अध्यक्षतामा एमाले संसदीय दलको नेता निर्वाचन मार्फत छान्न सुहाङ नेङमाङको प्रस्ताव। गृहमन्त्री गुरुङले गरे प्रहरी परिसर काठमाडौँको अवलोकन। सुकुमपूर्वको भूमिगाउँ 3 दिनदेखि सञ्चारविहीन। नेपाल प्रहरीले नै अप्रिल फुल मनायो। यहाँ दरबारमा कर्मचारीको मौन चासो। एकछिन एकछिन भन्दै दुवाडीको गिरफ्तारी रोकियो अनि रिजाल पनि रिहा भए। आजु राणा र जयवीर देउवाको नाममा 115 रोपनी भन्दा बढी जग्गा सम्पत्ति छानबिनले कसरी निकाल्ला त बाहिर, खाताको रकम चोरी भएको जिक्र। बादलको अध्यक्षतामा एमाले संसदीय दलको बैठक जारी। प्रदेशको डबली स्थानीय तहलाई हस्तान्तरण। जेलमा रहेका व्यक्तिलाई छुटाइदिने भन्दै लाखौं ठग्ने दुई युवक पक्राउ। रामबहादुर थापा बादललाई दलको नेता बनाउन केपी ओलीको निर्देशन। सुहाङ नेङमाङले भने निर्वाचन गरेर संसदीय दलको नेता छानौ। दर्शकबिन, अब भने पुरा समाचार। पूर्व गृहमन्त्री तथा कांग्रेस नेता रमेश लेखकलाई बयानका लागि प्रहरी परिसर काठमाडौँ ल्याइएको छ। महाराजगञ्ज स्थित नेपाल प्रहरीको नम्बर 2 गणबाट उनलाई बयानका लागि परिसरमा पुर्याइएको छ। पक्राउ परेका लेखकको बयान प्रक्रिया सुरु भएको सहमहाधिवक्ता रामहरि काफ्रेले जनाएका छन्। भदौ 23 र 24 गतेको घटनाको बारेमा जाँचबुझ गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा प्रहरीले उनलाई चैत्र 14 गते पक्राउ गरेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँगै लेखक पनि पक्राउ परेका थिए। दुवैलाई अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको जिकिर गरिएको छ। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई 10 वर्ष जेल सजाय र 3 लाख रुपियाँ जरिमाना हुनुपर्ने माग छानबिन समितिको रहेको छ। छानबिन समितिले भने जस्तै केपी शर्मा ओली र रमेश लेखकलाई कारबाही हुने कति छ त चान्स, यो भने शोचनीय विषय बनेको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनपछि पहिलो अधिवेशन भोलि बिहिबारदेखि सुरु हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले करिब 2/3 बहुमत प्राप्त गरेपछि सुरु हुन लागेको यो अधिवेशनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा महत्त्वको साथ हेरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिसमा संघीय संसदको दुवै सदनको अधिवेशन बिहिबार दिउँसो 2 बजेका लागि आह्वान गर्नुभएको छ। प्रतिनिधि सभाको उक्त अधिवेशन सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्य कक्षमा र राष्ट्रिय सभाको बैंक संघीय सचिवालय स्थित पुरानो भवनमा बस्नेछ। यो राष्ट्रिय सभाको 20औं महाधिवेशन हुने जनाइएको छ। त्यस्तै सवारी चालक अनुमति पत्र लाइसेन्सको छपाई र वितरणमा द्रुत रूपमा गर्न सरकारको योजना कार्यान्वयनमा मन्त्रालय अलमल देखिएको छ। स्रोतका अनुसार सार्वजनिक खरिद प्रक्रिया अनुसार लाइसेन्स प्रिन्ट र मसिन किन्न लामो समय लाग्ने राय मन्त्रालयले दिएको थियो। विज्ञहरूबीच पनि क्युआरलाई नै व्यवस्थित बनाउनु पर्ने जोड दिएको छलफलमा एक सहभागीले बताए, शासकीय सुधारको कार्यसूचीमा उल्लेख भएको घर घरमै लाइसेन्स पुर्याउन 100 दिनको समयसीमा तोकिएको छ। यसको प्रक्रियाबारे निर्णय लिन प्रधानमन्त्री कार्यालयमा छलफल लागेको मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन्। उनले भने, हिजो हामीले कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर छलफल गर्यौं, कुनै निर्णय गर्न नसकेपछि आज पुनः प्रधानमन्त्री कार्यालयको विषय विज्ञसँग छलफलमा राखिएको छ, केही निर्णय होला। बालेन्द्र शाह सरकारको शासकीय सुधार कार्यसूची 27औं नम्बरमा बुँदामा भनिएको छ। सरकारी सेवा घरमै उपलब्ध गराउने उद्देश्यले हुलाक सेवालाई आधुनिकीकरण गरी गभर्मेन्ट कुरियर सर्भिसको रूपमा निकास विकास गर्ने, जस मार्फत पासपोर्ट, नागरिकता प्रतिलिपि, लाइसेन्स लगायतका सरकारी कागजात सामग्रीहरू घरमै।
पुर्याउने व्यवस्था 100 दिनभित्र लागू हुने जिकिर गरिएको छ। लुम्बिनीमा लामो समयदेखि अलपत्र परेको विद्युतीय बस बुधबारदेखि सञ्चालनमा आएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको निर्देशन र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पत्रपछि बस सञ्चालनमा ल्याइएको जनाइएको छ। लुम्बिनी विकास कोषको प्रशासकीय अधिकृत चुरामणि भट्टराईले हाल दुईवटा रुटमा बस सञ्चालन गरिएको छ। रातो पार्टीलाई जानकारी दिएअनुसार एउटा बस बिहान बेलहियासम्म गएर फर्किनेछ भने अर्को बस तिलौराकोट र कुदानतर्फ सञ्चालन भइरहेको छ। हालका लागि लुम्बिनी विमानस्थल बेलहिया र लुम्बिनी तिलौराकोट कुदान गरी दुईवटा रुट तय गरिएको कोषले जनाएको छ। यसैगरी लुम्बिनीमा रहेको चार्जिङ स्टेसन बिग्रिएका कारणले विद्युतीय बस सञ्चालन हुन सकेका थिएनन्। सरकारी निर्देशनपछि मंगलबार राति चार्जिङ स्टेसन मर्मत गरेर बस सञ्चालनमा ल्याइएको जनाइएको छ। सञ्चालन सुरु भए पनि तत्कालका लागि यात्रुबाट भाडा नलिने बताइएको छ। यद्यपि यात्रुले स्वेच्छाले दान बाकसमा रकम राख्न सक्ने जनाइएको छ। अधिकृत भट्टराईले सबै बस पूर्ण रूपमा सञ्चालनमा ल्याउने योजना रहेको बताउँदै आगामी दिनमा रामग्राम, देवदह लगायतका क्षेत्रमा पनि विद्युतीय बस सेवा विस्तार गरिने खुलाइएको छ। त्यस्तै गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनपछि पहिलो अधिवेशन भोलि बिहिबार सुरु हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले करिब 2/3 बहुमत प्राप्त गरेपछि सुरु हुन लागेको यस अधिवेशनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा महत्त्वको साथ हेरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिसमा सङ्घीय संसदको दुवै सदनको अधिवेशन बिहिबार दिउँसो 2 बजेका लागि आह्वान गर्नुभएको छ। प्रतिनिधि सभाको उक्त अधिवेशन सिंहदरबार स्थित निर्माणाधीन सङ्घीय संसद भवन बहुउद्देश्य कक्षमा र राष्ट्रिय सभाको बैठक सङ्घीय सचिवालय स्थित पुरानो भवनमा बस्नेछ। यो राष्ट्रिय सभाको 20औं अधिवेशन हो। 20 2064 र 2064मा 601 संसदीय संविधान सभा गठन भएपछि नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा सञ्चालन हुँदै आएको प्रतिनिधि सभाको अधिवेशन 18 वर्षपछि सिंहदरबार स्थित संसद भवनमा बस्न लागेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनमा ल्याउने लक्ष्यसहित उडान विस्तार र अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी आकर्षित गर्ने नयाँ रणनीति अगाडि सारिएको छ। विमानस्थल व्यवस्थापनले आगामी हिउँदे तालिकादेखि अन्तर्राष्ट्रिय उडान सङ्ख्यामा उल्लेखनीय वृद्धि गर्ने तयारी थालिएको छ। विमानस्थलको महाप्रबन्धक श्याम किशोर शाहका अनुसार हाल सीमित रूपमा सञ्चालन भइरहेको अन्तर्राष्ट्रिय उडानलाई व्यवस्थित गर्दै नियमितता दिन विशेष पहल भइरहेको जनाइएको छ। त्यस्तै गृहमन्त्री सुदन गुरुङले नागरिक मैत्री, स्वच्छ, पारदर्शी र सेवामूलक सेवा प्रदान गर्न निर्देशन दिएका छन्। बुधबार जिल्ला प्रहरी परिसर काठमाडौँको स्थलगत निरीक्षण गर्दै मन्त्री गुरुङले सम्पूर्ण प्रहरी कर्मचारीलाई नागरिक मैत्री, स्वच्छ, पारदर्शी र सेवामूलक सेवा प्रदान गर्न निर्देशन दिएको हो। साथै उनले प्रहरी सेवामा प्राविधिकको प्रयोगको सन्दर्भमा सरकारले आवश्यक व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएको परिसरका प्रमुख एसएसपी रमेश थापाले जानकारी दिए। निरीक्षणको क्रममा गृहमन्त्री गुरुङले परिसरबाट भइरहेको काम कारवाही, सेवा प्रवाह र अपराध अनुसन्धानका विषयमा जानकारी लिएको परिसरको प्रमुख एसपी थापाले बताएका छन्। यस्तै एसपी थापाले काठमाडौँ 1300 भन्दा बढी सीसीटीभी रहेकोमा जेनजी आन्दोलनको क्रममा भएको तोडफोडपछि 937वटा सीसीटीभी पुनः जडान भइसकेको जानकारी दिएका छन्। हामी सबैलाई आफ्नो देश प्रिय छ। अन्याय देख्दा रिस उठ्नु स्वाभाविक हो। चुप बस्न मन नलाग्नु पनि गलत होइन, तर कहिलेकाहीँ यही आवेगले हामीलाई नै डुबाइरहेको हुन्छ भन्ने कुरा स्वीकार्नु पनि जरुरी हुन्छ। तपाईँहरूको आँखामा रिस छ, मनमा आगो छ। यदि त्यो आगो अन्यायको विरुद्धमा हो भने त्यो गलत होइन, तर एउटा प्रश्न छ, के त्यो आगोले तपाईँले आफ्नो सपना पनि जलाइरहेको त छैनन्? आज सडकमा उत्रिनु सजिलो छ, तर त्यसको भोलि के हुन्छ भनेर सोच्नु अझै महत्त्वपूर्ण भएको जिक्र गरिएको छ। उता नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर चन्द्र भण्डारीले पार्टीभित्र देखिएको समानान्तर गतिविधि र पुराना नेताको व्यवहारप्रति असन्तुष्टि जनाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले संयमितता र जिम्मेवार राजनीति गर्न पनि उनले पुराना नेतालाई आग्रह गरेका छन्। काङ्ग्रेसको पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता शेखर कोइराला समूहले गरेको गतिविधिप्रति लक्षित गर्दै उनले पाका नेताहरूबाट त्यस्तो गतिविधि नसुहाउने टिप्पणी गरेका छन्। झगडा राजनीतिक हो, झगडा नेपालीको पहिचान हो त हारमा झगडा, जितमा झगडा, धैर्यता विधि पाका नेताहरू पाका बन्नु पर्दैन र भन्ने पनि प्रश्न उठाएको छ। नेता भण्डारीले खड्का कोइराला समूहको गतिविधिलाई घुमाउरो तरिकाले गतिछाडा गतिविधिको संज्ञा दिएका छन्। उनले गलत सन्देश दिने गतिविधि पाका नेताहरूबाट हुनु दुर्भाग्यपूर्ण रहेको आशय व्यक्त गरेका छन्। नेता भण्डारीका अनुसार लोकतान्त्रिक अभ्यासभित्र विचार फरक हुन सक्छ, तर त्यसलाई झगडा र विभाजनतर्फ लैजानु गलत हो। उनले सबै नेता कार्यकर्ताले पार्टीको विधि र मूल्य मान्यताभित्र रहेर जिम्मेवारी ढङ्गले अगाडि बढ्न आह्वान गरेका छन्। उता गृहमन्त्री सुदन गुरुङले विपदमा परेका नागरिकको छिटो उद्धार सुनिश्चित गर्न दुईवटा हेलिकप्टर सधैँ तयारी अवस्थामा राखिने निर्देशन दिएका छन्। सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय परीक्षणको क्रममा मन्त्री गुरुङले विपद व्यवस्थापनमा खटिने सुरक्षाकर्मीलाई पूर्व तयारीसहित फिल्डमै सक्रिय रहन निर्देशन दिएका छन्। उनले नागरिकको ज्यानभन्दा ठूलो केही नभएको उल्लेख गर्दै आपतकालीन अवस्थामा उद्धार तथा सुरक्षामा कुनै कमी हुन नदिन आग्रह गरेका छन्। गृहमन्त्री गुरुङले सशस्त्र प्रहरीको भूमिकाको प्रशंसा गर्दै विगतमा कोभिड-19 महामारी तथा सीमा क्षेत्रमा राष्ट्रिय झण्डा स्थापना जस्ता काममा नजिकबाट सहकार्य गरेको अनुभव स्मरण गरेका छन्। उनले सुरक्षाकर्मीहरूको काम, कर्तव्य र चुनौती बारेमा आफू जानकार रहेको बताएका छन्। उनले विपद सुरु हुनु अघि नै आवश्यक तयारी पूरा गर्न निर्देशन दिँदै सशस्त्र प्रहरीको जनशक्ति ब्यारेक भन्दा फिल्डमा बढी केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। उद्धार कार्यमा खटिँदा नागरिकसँग नर्म व्यवहार गर्न र सुरक्षाकर्मीको आफ्नो सुरक्षा सुनिश्चित गर्ने प्रणाली विकासमा मन्त्रालय लागिरहेको पनि उनले बताएका छन्। गृहमन्त्री गुरुङले सीमा क्षेत्रमा हुने अवैध चोरी पैठारी तस्करी नियन्त्रणमा कडाई गरिने स्पष्ट पारेका छन्। त्यस्ता गतिविधिमा कुनै पनि सञ्चारकर्मी संलग्न, सुरक्षाकर्मी संलग्न हुन नहुने भन्दै उनले कडा चेतावनी दिए। सीमा क्षेत्रमा फहराइएको राष्ट्रिय झण्डालाई देशको पहिचानको रूपमा सम्मान गर्नुपर्नेमा उनले जोड दिएका छन्। संगठनभित्र देखिएका समस्या समाधानका लागि कानुनी स्पष्टता आवश्यकता रहेको उल्लेख गर्दै गृहमन्त्री गुरुङले नीति तथा कानुनी सुधारको प्रस्ताव मन्त्रालयमा पेश गर्न निर्देशन दिएका छन्। उनले सशस्त्र प्रहरी कर्मचारीको सेवा सुधार, सुविधा तथा लामो समय एउटै पदमा बस्नुपर्ने अवस्थाको अन्त्य गर्ने पहल गरिने बताए। कार्यक्रममा राजु अर्यालले गृहमन्त्रीबाट प्राप्त निर्देशन संगठनको मनोबल उच्च बनाउने विश्वास व्यक्त गरेका छन्। स्पष्ट नीति र अधिकारको अभावका कारणले कार्य सम्पादनमा समस्या हुने गरेको पनि उल्लेख गर्दै सशस्त्र प्रहरीको कार्यक्षेत्र कार्यक्रममा अभिवृद्धिका लागि आवश्यक कानुनी व्यवस्था संशोधनको लागि प्रस्ताव पेश गरिने जानकारी दिएका छन्। सो अवसरमा गृहमन्त्री गुरुङले केन्द्रीय सुरक्षा परिचालन कक्ष, अनुगमन र गुनासो व्यवस्थापन इकाइ लगायतका संरचना तथा विपद उद्धार सामग्रीको अवलोकन गरेका थिए। कार्यक्रममा गृह सचिव सहित सशस्त्र प्रहरीका उच्च अधिकारीको पनि उपस्थिति रहेको थियो। त्यस्तै बालेन शाह बालेनको नेतृत्वमा बनेको 15 सदस्यीय मन्त्री परिषद करिब एक तिहाई सदस्यले भारतमा उच्च शिक्षा हासिल गरेका छन्। प्रधानमन्त्री आफैले पनि बेङ्गलुरु स्थित निट्टे मीनाक्षी इन्स्टिच्युट अफ टेक्नोलोजीबाट स्नातकोत्तर मास्टर डिग्री हासिल गरेका छन्। शाह बाहेक भारतमा अध्ययन गर्ने अन्यमा भौतिक पूर्वाधार, यातायात तथा सहरी विकास मन्त्री सुनिल लम्साल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहता, सामान्य प्रशासन मन्त्री प्रतिभा रावल छन्। यी सबै भारतको विश्वविद्यालयबाट स्नातक तहमा उत्तीर्ण भएका हुन्। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेनले गत शुक्रबार नेपालको नयाँ प्रधानमन्त्रीको रूपमा शपथ लिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले हालै सम्पन्न निर्वाचनबाट झन्डै दुई तिहाई सिटमा जित हासिल गरेपछि उनी प्रधानमन्त्री बनेका हुन्। संरचनागत इन्जिनियर र ऱ्यापर समेत रहेका बालेन सन् 2018मा स्ट्रक्चरल इन्जिनियरमा मास्टर अफ टेक्नोलोजी डिग्री हासिल गरेका थिए। उनले सन् 2016देखि 2018सम्म निट्टे मीनाक्षी इन्स्टिच्युट अफ टेक्नोलोजीमा अध्ययन गरेका थिए। 35 वर्षको उमेरमा उनी विश्वको सबैभन्दा कम उमेरका नेतामध्ये एक हुन्। हाल सबैभन्दा युवा मन्त्री परिषद मध्येको एक नेतृत्व गरिरहेका छन्। शाहले मधेसी समुदायबाट नेपालको प्रधानमन्त्री बन्ने पहिलो नेताको रूपमा पनि इतिहासमा दर्ज गराएका छन्। उनले गठन गरेको मन्त्री परिषदमा सबैभन्दा जेठो सदस्य स्वर्णिम वाग्ले 51 वर्षको रहेका छन् भने अधिकांश सदस्यहरू उच्च शिक्षित रहेका छन्। पूर्वाधार विज्ञ विकास लम्सालले नेपालको अधिकांश विकास तथा पूर्वाधार निर्माण कार्यको नेतृत्व गर्नेछन्। उनी पनि निट्टे मीनाक्षी इन्स्टिच्युट अफ टेक्नोलोजीका पूर्व विद्यार्थी रहेका छन्। उनले काठमाडौँ महानगरपालिकाका बालेन मेयर हुँदा विज्ञको रूपमा काम गरेका थिए। शाह जस्तै लम्साल पनि कमै उमेरमा मन्त्रालय सम्हाल्ने नेता मध्येका रहेका छन्। स्वास्थ्य मन्त्री निशा मेहताले सन् 2006देखि 2010सम्म नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एआइएफ मार्फत कलेज अफ नर्सिङमा अध्ययन गरेकी थिइन्। त्यसपछि उनले ग्यालिलियर विश्वविद्यालयमा पनि अध्ययन गरेर विराटनगर स्थित विराट टिचिङ अस्पतालमा एक वर्ष काम गरिन्। सङ्घीय मामिला तथा प्रशासन मन्त्री, सहकारी तथा गरिबी निवारण मन्त्री नियुक्त भएको प्रतिभा एसियन कलेज अफ जर्नलिजम 2014-15 ब्याचको पूर्व विद्यार्थी रहेका छन्। रावलले ग्यालेक्सी 4K टेलिभिजनको लालमोहर कार्यक्रममा सञ्चालन गरेकी थिइन्। राजनीतिमा प्रवेश गर्नुअघि साउथ एसिया चेक तथा रिपब्लिकन दैनिक पत्रिकामा पत्रकारको रूपमा काम गरेकी थिइन्। मेहता र रावल शाहको मन्त्री परिषदमा रहेको 5 महिला मध्येको सदस्य रहेका छन्।